ओके, त यही दसैँबाट बाह्र गाउँ, छक्का पन्जा 5 र ज्वाइँ साप एक साथमा रिलिज हुँदैछ। यो फिल्महरू रिलिज हुनको लागि धेरै टाइम छैन, त्यसै कारणले गर्दाखेरि आज हामी यो भिडियोमा चाहिँ कुरा गर्नेछौँ कि यी तीन फिल्ममध्ये कुन चाहिँ फिल्मको ट्रेलरले धेरै इम्प्याक्ट छोडे दर्शकमा र कुन चाहिँ फिल्मको धेरै हाइप छ र कुन चाहिँ फिल्मको चाहिँ धेरै चान्सेस छ सक्सेसफुल हुनेको, त त्यसै बारेमा कुरा गरौँ। त्योभन्दा अगाडि यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तपाईँ कुन चाहिँ फिल्मको लागि धेरै एक्साइटेड हुनुहुन्छ र कुन चाहिँ फिल्म तपाईँ कुन अर्डरमा हेर्न चाहनुहुन्छ त्यसको पनि कमेन्ट गर्नुहोस्। म मेरो लिस्ट एकछिन पछाडि भन्ने नै छु, तर त्योभन्दा अगाडि कुरा गरौँ तिनटै फिल्मको बारेमा एक एक गरेर। त सबैभन्दा पहिला कुरा गरौँ अभियसली बाह्र गाउँको बारेमा, जसमा विराज भट्ट, समीर भट्ट, विराज भट्टका आफ्नै छोरा यसमा चाहिँ लन्च हुँदैछन्। यो फिल्मको क्या हाइप छ, मतलब फिल्मको ट्रेलरले, टिजरले, गीतले यति धेरै भ्युज पाइरहेका छन् र पुरै देशभरि, जबकि फिल्म रिलिज पनि भइसकेको छैन, समीर भट्टलाई पुरै देशले चिनिसक्यो। समीर भट्ट र विराज भट्टको यो फिल्म यति धेरै हाइपमा छ अहिले। त यो फिल्मको थोरै सिनोप्सिसको बारेमा कुरा गरौँ कि यो फिल्ममा के हुनेछ भनेर। त सबैभन्दा पहिला त यो फिल्म चाहिँ एउटा माफिया स्टोरी हुनेछ होइन, जसमा चाहिँ ग्याङ वारहरू हुनेछ। समीर भट्टको क्यारेक्टर पनि माफियामै रहेको छ होइन, एउटा माफिया डनकै रूपमा छ र सायद केही ट्रेजेडीका कारणले गर्दाखेरि उसमा गएको छ र विराज भट्टको क्यारेक्टर त्यहाँ कसरी फिट हुन्छ र कसलाई चाहिँ दुईटा बाघ भनेर बोलाइरहेको छ, सायद विराज भट्ट र समीर भट्ट नै होलान् होइन, किनकि र्युमरको अनुसार चाहिँ यो फिल्ममा उनीहरूको 15-20 मिनटको लामो फाइट सिक्वेन्स हुने भनेको छ, जो कि अलिकति सुन्दा त धेरै लामो लाग्छ, तर अभियसली यार फिल्ममा अब राम्रोसँग देखाइयो भने त हामीलाई हेर्न मजा आउँछ नै। त यो त भयो बाह्र गाउँको बारेमा। कुरा गरौँ अब छक्का पन्जा 5 को बारेमा, जो कि यसको अर्को कम्पिटिटर हो। त यो चाहिँ एउटा कमेडी सोसियल ड्रामा फिल्म हो। तपाईँलाई थाहा नै छ छक्का पन्जाको पाँचौँ पार्ट। हुन त सुरु यो फिल्म धेरै कलाकारहरूबाट भएको थियो, जो कि हाँस्य कलाकारहरू थिए, तर अहिले चाहिँ लास्टमा गएर माग्ने बुढा, दीपक राज गिरी र दिपाश्री निरौला मात्रै छन्। अब दिपाश्री निरौलाको चाहिँ यो फिल्ममा के रोल हुनेछ केही पनि देखाएको छैन, किनकि 3-4 मिनटको ट्रेलरमा दिपाश्रीको कुनै पनि सिनहरू देखाएको छैन होइन। सायद माग्ने बुढाको जो इन्ट्रेस्ट पनि हुनसक्छ। फिल्मको हाइपको कुरा गर्नु पर्दाखेरि अब म यसलाई हाइप भनौँ या के भनौँ, किनकि म नै कन्फ्युज छु, जब कि मैले यसको ट्रेलर अनि गीतहरू जति पनि पोस्टर समेत जति पनि हेरेँ मैले कमेन्टहरू सबै बाह्र गाउँ र ज्वाइँ साहबको मात्रै कमेन्टहरू छन्, जब कि फिल्मको ट्रेलर हो छक्का पन्जा 5 होइन। अब फिल्मको हाइप छ किनकि छक्का पन्जाको पार्ट हो, यसले पैसा कमाउँछ, किनकि यसका चारवटा पार्टले कमाइसकेको छ, त्यसले पनि कमाउने चान्सेस त धेरै छ, पुरै परिवारले गएर हेर्छन् होइन, किनकि पहिलादेखिका फ्यानहरू छन् छक्का पन्जाको। तर जति पनि नेगेटिभ फिडब्याकहरू, नेगेटिभ क्रिटिसिजम पाइरहेको छ यसले रिलिज अगाडि नै, त्यो चाहिँ अलिकति धेरै नै अनरियल लाग्न सक्छ। यसको स्टोरी सिनोप्सिसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ दीपक राज गिरी चाहिँ एउटा सरकारी कर्मचारी हुन्छ, जो कि करप्सनको अगेन्स्टमा जान्छ। उसलाई घुस खाने मान्छे मन पर्दैन र उसले पनि खाँदैन र उसको बिहे पनि भएको छैन, बुढो उमेर भइसक्यो। त्यसैमा वर्षा शिवकोटीको क्यारेक्टरसँग उसको बिहे हुन्छ सायद होइन, ल पर्छ बिहे हुन्छ। त्यसैमा दीपक राज गिरीको क्यारेक्टरलाई चाहिँ अरू जो कर्मचारी जसले चाहिँ घुस खान्छन् उनीहरूले कसरी दुःख दिन्छन्, उसलाई जेलमा हाल्छन्, उसलाई कति सताउँछन्, त्यसैको बारेमा चाहिँ यो फिल्मको पुरै स्टोरी घुम्नेछ। र यसमा अभियसली कमेडी मेटेरियलहरू त हुने नै छन्, किनकि कमेडी फिल्म हो यो। र हाम्रो अर्को दावेदार ज्वाइँ साहब, जो कि जितु नेपाल, नीति शाह छन्। छक्का पन्जाको पार्टबाट निस्केर जितु नेपालले आफैले फिल्म बनाएका छन् ज्वाइँ साहब नामको, जो कि कमेडी छ अनि सोसल ड्रामा पनि हुने देखिएको छ। र ट्रेलर चाहिँ यसको राम्रो लागेको थियो मलाई, किनकि एकदमै सस्पेन्सफुल छ। फर्स्टमा कमेडी पनि एकदम राम्रो छ होइन, ट्रेलरमा पनि हँसाउँछ र जति ट्रेलरको लास्टमा सस्पेन्स देखायो एकदम इन्ट्रेस्टिङ छ, किनकि लास्टमा के भयो केही पनि थाहा छैन, जस्ट देखाइयो मात्रै र बिचमा के भयो एकदमै पुरै ग्याप भोइड नै छ, जसले अलिकति स्टोरीमा के हुन्छ भनेर उत्सुकता त जगाउँछ नै। र यसै कारणले गर्दा पनि मैले यसको स्टोरी चाहिँ त्यति धेरै प्रेडिक्ट गर्न सकिनँ, जहाँसम्म मलाई लाग्छ जितु नेपालको क्यारेक्टर चाहिँ केही डिलेमाबाट गइरहेको हुन्छ। र यो चाहिँ पुरै कमेडी मात्रै नभएर लास्टमा थोरै सिरियस पनि हुने खालको फिल्म छ, किनकि लास्टमा तपाईँले ट्रेलरमा हेर्नुभयो पनि स्टार्टिङ एकदमै कमेडीबाट हुन्छ, तर लास्टमा पुग्दा पुग्दा एकदमै ट्रेजेडी अनि एकदमै सिरियस देखाउँछ फिल्मले। यी तिनै फिल्मको बारेमा कुरा गरिसके पछाडि यति कुरा त थाहा हुन्छ कि तिनै एकदमै धेरै नै स्ट्रङ कम्पिटिटर छन् एकअर्काको अगाडि, एकदम धेरै नै चान्सेस छ कि एकअर्कालाई राम्रो कम्पिटिसन दिउन् र किनकि राम्रो फिल्म छन् र दसैँको पनि छुट्टी एकदमै लामो छ होइन, कति स्कुलहरू त अब तिहारसम्म पनि छुट्टी छ, त यस्तो बेलामा त तिनटै फिल्म सक्सेस हुने चान्स पनि छ काहीँ न काहीँ, तर त्योभन्दा पनि कुन चाहिँले धेरै पैसा कमाउँछ त्यसमा चाहिँ छ मेन कुरा। अब पुरानो रेकर्ड हेर्ने हो भने छक्का पन्जाले चाहिँ धेरै नै कमाउने चान्सेस छ होइन, किनकि बाह्र गाउँ नयाँ फिल्म हो, तर बाह्र गाउँको जुन लेभलको हाइप छ त्यो छक्का पन्जा 5 चाहिँ यो अवस्थामा चाहिँ छैन। त बाह्र गाउँको यहाँनिर अलिकति ठुलो हात देखिन्छ। त्यही माथि जति पनि मैले सोसियल मिडिया कमेन्टहरू देखिरहेको छु त्यस अनुसार चाहिँ ज्वाइँ साहबको पनि धेरै नै हाइप छ छक्का पन्जा भन्दा पनि। फिल्मलाई त्यति सोसियल मिडिया चलाउने मान्छेले मात्रै हेरेर त पुग्दैन, अरू जो नर्मल जनरल अडियन्सहरू हुन्छन् जसलाई यो सबै कुराबाट केही पनि फरक पर्दैन, उनीहरूलाई जुन एउटा नर्मल मुभी हेर्नु छ उनीहरूले सायद ज्वाइँ साहब, छक्का पन्जा अनि बाह्र गाउँमा चाहिँ यति धेरै फरक नछुट्याउनु, उनीहरूले जुन चाहिँ फिल्मको नाम बढी सुनिरहेको हुन्छन् त्यसलाई पनि हेर्ने चान्स बढी छ। बाह्र गाउँको रिलिज अगाडि यति धेरै हाइप छ, यति धेरै पोजिटिभ कुराहरू आइरहेको छ, त्यहीँ माथि छक्का पन्जा 5 चाहिँ नेगेटिभ कुराहरू आइरहेको छ रिलिज अगाडि र यसको बिचमा ज्वाइँ साहब कतै न कतै थिचिरहेको छ। उसलाई नराम्रो नि भनेको छैन, राम्रो नि भनेको छैन, जस मान्छेले कतै न कतै बिर्से जस्तो लागिरहेको छ यो दुइटाको बिचमा। र यहाँ अर्को कुरा बिर्सिनु हुँदैन, किनकि यसमा बेहुली फ्रम मेघौली पनि चलिरहेको छ होइन, एक हप्ता अगाडिदेखि मात्रै चलिरहेको छ। त एक हप्तासम्म यसले जति पनि पैसा कमाए त्यहाँ अझै कन्टिन्यू गर्ने चान्सेस बढी छ। त बेहुली फ्रम मेघौलीलाई पनि अलिकति दावेदारको रूपमा चाहिँ हामीले हेर्नु पर्छ। त अब कुरा गरौँ मेरो बारेमा कि मैले के हेर्दैछु भनेर। त म हेर्दैछु छक्का पन्जा 5। म बाह्र गाउँ पनि हेर्दिनँ, ज्वाइँ साहब पनि हेर्दिनँ, म बस हेर्छु छक्का पन्जा 5। अब तपाईँले किन भनेर कमेन्टमा गाली लेख्नु अगाडि सुन्नुहोस् मेरो कुरा। म जहाँ बस्छु त्यहाँनिर छक्का पन्जा 5 मात्रै चलिरहेको छ, बाह्र गाउँ पनि चलेको छैन, ज्वाइँ साहब पनि चलेको छैन। म हेर्न त चाहन्थेँ बाह्र गाउँ, ज्वाइँ साहब सबैलाई हेर्न चाहन्छु होइन, तर जब कि छक्का पन्जा 5 मात्रै चलिरहेको छ, दसैँको बेला छ, कुनै न कुनै नेपाली फिल्म त हेर्नै पर्यो। र मसँग तिनैवटा अप्सन भएको भए पनि म सायद तिनैवटा फिल्म हेर्थेँ होइन, किनकि मलाई तिनैको ट्रेलरहरू मन पर्यो। म सबैलाई हेर्न चाहन्छु कि कस्तो रहेछन् एकैसाथ रिलिज भएका फिल्महरू। मसँग त तिनटै फिल्म हेर्ने अप्सन छैन, त्यसै कारणले म छक्का पन्जा 5 मात्रै हेर्दैछु। जब बाह्र गाउँ र ज्वाइँ साहब रिलिज हुन्छन् त्यस पछाडि हेर्ने नै छु। तर तपाईँसँग अप्सन हुनसक्छ सबै हेर्ने, तर तपाईँ कुन चाहिँ फिल्म फर्स्टमा हेर्दै हुनुहुन्छ, कुन चाहिँ सेकेन्ड र कुन चाहिँ थर्डमा हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। मेरो भिडियो मन पऱ्यो भने पनि कमेन्ट गर्नुहोस्। अझ यस्ता भिडियोहरू धेरै नै आउँदैछन्, त च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। See you on my next one.